आयुषको मम पीडित हो जस्तो लाग्छ हजुरलाई दिदी भन्नुभएको छ। यस्तो हो, म चाहिँ अब उनीहरूको भित्रको स्टोरी हेर्नु, कसैलाई पनि आफ्नो स्टोरी आफू बाहेक कसैलाई पनि थाहा हुन्न। अब उसले जुन स्ट्रगल गरेर बच्चाको लागि गरेको छ, चाहे जेसुकै नै गरोस्, जस्तो नै सुकै होस् लाइफ होइन, उसले आफ्नो बच्चाको लागि चाहिँ त्यति गर्न सक्नु भनेको एउटा आमाले, एक्लो आमाले चाहिँ त्यति गर्नु भनेको चाहिँ म चाहिँ सल्युट गर्छु हर कोही महिलालाई। बाबासँगै हुँदाखेरि मात्रै एउटा बच्चा हुर्काउन कति गाह्रो हुन्छ होइन, तर एक्लै हुर्काएको, एक्लै संस्कार दिएको, एक्लै पढाएको लेखाएको मान्छेलाई चाहिँ एक्सट्रिम लेभलको गाह्रो हुन्छ। गाइस, यो बुझ्नलाई चाहिँ आफू आमा बन्नुपर्छ, आमा नबनिकन चाहिँ कसैले पनि बुझ्न सकिन्न कि यो कुराहरू चाहिँ होइन। जो मान्छे आमा बनेको हुन्छ त्यो मान्छेले मात्रै रिलेट गर्ने हो कि, अरू कसैले पनि रिलेट गर्न सकिँदैन। दिएको रिप्लाई एकदम राम्रो लाग्यो, thank you. त्यो ठुली भन्ने चाहिँ किन चम्के कि खै मलाई थाहा भएन, त्यो मेरो ब्लक लिस्टमा छ, मैले त्यसको भिडियो पनि हेरेको छैन है। त्यसलाई चाहिँ मैले ऊ बेलामा ब्लक गर्दा हो, त्यसको चाहिँ म भिडियो पनि हेरेको छैन, म त्यसलाई चाहिँ चिन्दिनँ पनि। कता कता चाहिँ मसँगै पढे कि भनेर भनिदिरहेछ, म चाहिँ त्योसँग पढेको पनि होइन, उसलाई मैले पर्सनल्ली भेटेको पनि छैन, म उसलाई चिन्दा पनि चिन्दिनँ, यही टिकटकको थ्रुबाटै चिनेको हो। नभए भने उसलाई चाहिँ खै मसँग के प्रब्लम हो, I don't.